बालेन कि केपी?
बालेन।
बालेन किन?
किनभने धेरै राम्रो काम गरिरहेको छ आफ्नो क्षेत्रतिर। हाम्रो अरू ठाउँ नेपालभरि नगरे पनि हाम्रो आफ्नो क्षेत्रमा धेरै राम्रो काम गरेको छ। अब नेपालभरि नेपालको प्रधानमन्त्री भएपछि त्यसले नेपालभरिमा नै केही काम गर्छ जस्तो लाग्छ। त्यसैले नै हामीलाई बालेन जस्तो नेता चाहिन्छ।
तपाईँ बाँके क्षेत्र नम्बर 2 मा पर्नुभयो, अब यसमा कसमा भोट हाल्ने त?
यसमा अब जो राम्रो काम गर्छ त्यहीमा नै भोट हाल्ने।
अब देशको अवस्था पुराना नेताहरूलाई दिनुभन्दा नयाँ नेतालाई दिने कस्तो छ अवस्था?
नयाँ नेतालाई दिनु पर्यो।
नयाँ नेतालाई दिने।
युवा खाले। अब यस्तो हो कि अब सबै युवा भन्नाले पहिलाको अब जे गरे गरे, अब धेरै करप्सन भयो, यताउता भयो, अब त्यही हो, नयाँ युवा उठ्नु पर्यो। अनि राम्रो हामीलाई चाहिने के के छ यहाँ के कमी कमजोरी भएको छ त्यसलाई उ गर्नु पर्यो, त्यही हो।
तपाईँहरू सबै बेरोजगारी हो?
हजुर, हामीहरू सब विद्यार्थीहरू नै हो।
विद्यार्थी।
हजुर। अनि अब हाम्रो आउने अब जस्तो पुरानो नेताहरू थिए, तिनीहरूले के गरेन् काम, कस्तो राम्रो नराम्रो त्यो सब भयो। तर अब आउने चुनावमा चाहिँ राम्रो कुनै पनि राम्रो नेतालाई ल्याउने हाम्रो चाहना छ। हाम्रो कि युवाहरूलाई हेरुन्, आफ्नो आफ्नो काम पुरा गर्नुभन्दा राम्रो जनताको सेवा गरोस्। हल्का युवा कोही हामीलाई बुझ्ने जस नेताहरू जस्तो के चाहियो यहाँ, आफ्नो नहेरेर, आफ्नो घर परिवारलाई नहेरेर जनताको लागि के गर्ने त्यस्तो नेता हामीलाई चाहियो युवा।
तपाईँको भोटर कार्ड छ?
हजुर।
तपाईँको चुनावमा हाल्ने भोट छ?
हजुर हजुर, हस् हस्।
अब कसलाई नेपालगञ्जबाट कसलाई हाल्ने?
नेपाल अब त्यस्तो त भन्न मिल्दैन डाइरेक्ट, त्यही पनि अब जसले अब पुरानो त अब नै, तर राम्रो जसले हाम्रो लागि सोध्छ गर्छ त्यस्तै त्यहीलाई राम्रो नेतालाई अब छानेर
राम्रो।
त त्यसको नेपालगञ्जको हिरो है,
हाल्नु।
हजुर, युवा भनेको हिरो नै हो त।
एउटा हिरो है। युवा भनेको हिरो नै हो।
हजुर,
अब के छ अहिलेको देश चाहिँ बालेन, गगन थापा, केपी ओली कसलाई रोज्नुहुन्छ?
अब रोज्ने भनेको त बालेन हो, हाम्रो हिरो हो बालेन भनेको। बालेन होइन, बालेन अब बालेनको बारेमा जति भने सब राम्रै हो, त्यसले जे गरेछ सब राम्रै गरेछ होइन, हामीलाई मन पनि पर्छ।
राम्रै छ
जसले नै उसलाई नै हामी,
बालेन जस्तो। अब बालेन त झापाबाट लड्नु हुँदैछ होइन, त्यस्तै नेपालगञ्जकोबाट तपाईँले के गर्दै हुनुहुन्छ?
हजुर, हामी पनि यहाँ जति हुनसक्छ हामीसँग हामी गर्छौँ।
हुन्छ
बालेनले त एकदम राम्रो काम गरेछ आफ्नो क्षेत्रमा। उसले जस्तो आफ्नो क्षेत्रमा काम गरेछ त्यस्तै नेता चाहियो नेपालगञ्जमा।
नेपालगञ्जमा। नेपालगञ्जमा त्यस्तो योग्य युवा छ कि छैन नेता?
त्यस्तो योग्य नेता छन् तर छ कि छैन त्यस्तो भन्न सक्दैन।
छन् भन्न सकिँदैन। यसको मतलब बालेन जस्तो अहिलेसम्म नेपालगञ्जमा कुनै पनि नेता आएको छैन भन्ने तपाईँको विचार हो?
हो, अहिलेसम्म एउटा पनि नेता छैन नेपालगञ्जमा।
तपाईँको यति धेरै यहाँ युवाहरू, जेनजी युवाहरू हुनुहुन्छ, यो कसको जमको भेट हो यो?
यो त त्यही रोजगारीको लागि हो। यो सब बेरोजगार यो विद्यार्थी छन्, के त चाहियो जब सब।
जब सब भनेको मतलब अब आउने नेताले, कुनै नेताले यी युवाहरूको लागि नेपालगञ्जमा जति युवाहरू बेरोजगारी छन् नि ती बेरोजगारी युवाहरूलाई रोजगारी दिन्छ भने हामी एकमुष्ट सबैको भोट हुन्छ भन्ने मत हो।
हो, जसले एकदम राम्रो काम गर्छ र युवाहरूलाई त्यस्तो जब दिन्छ, हामी त त्यसलाई भोट दिने हो।
अब सुन्नु भाइ, चुनाव नजिक नजिक आउन थाल्यो, जसले पनि म तपाईँको काम गरिदिन्छु, धेरै घर आँगनको हरेक व्यवस्था गरिदिन्छु भन्ने जसले पनि चुनावको बेला म सबै जेनजी युवाहरूदेखि बुढापाकादेखि सबै व्यवस्थापन गर्छु भन्ने आउँछन्, तर चुनाव सकेपछि माहौल त्यस्तै जिरो हुन्छ।
मात्रै मात्रै वादा गर्छन्, अरू चुनावपछि त कोही पनि आउँदैन।
अब त्यस्तै युवाहरू अहिले फेरि चुनाव आउँदाखेरि त्यस्तै भयो भने तपाईँहरूलाई जबदेखि तपाईँको रोजगारी छ नि विदेशिनु पर्दैन, हामी बेरोजगारी भएर बस्नु पर्दैन भन्ने त्यो ग्यारेन्टी कसले लिन सक्छ?
हो, ग्यारेन्टी त कसले लिन सक्छ? कोही पनि लिन सक्दैन।